देशले रगत मागे मलाई बलि चढाऊ,
हे आमा दसैँ आयो रे, हे बाबा तिहार आयो रे भन्ने एउटा गीत छ।
हजुर
त्यो नानीले गीत विद्यालयको चाहिँ वार्षिक उत्सवको कार्यक्रममा स्टेजमा गाएकी थिइन्। जुन समय उनले माइक समाउन सक्दिनँ थिइन्, त्यो समय त्यो स्टेज पर्फर्मेन्स देखेपछि
हजुर हजुर
इच्छा मनदेखि नै आयो।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
प ध नि सा सा नि ध प म ग रे सा, फेरि सा रे ग म।
होइन, लाग्छ मलाई छोरीलाई गड गिफ्ट नै हो कि जस्तो पनि लाग्छ।
हो, एकदम एकदम हजुर।
कुनै कुनै बेला धेरै मुड अफ भएको बेला, व्यापारमा तनाव भएको बेला छोरी एउटा गीत गाइदिनु म फ्रेस भएर जान्छु भनेर चाहिँ उसलाई गीत गाउन लगाएर मात्रै म हिँड्छु। र कुनै कुनै पनि बेला टाइममा मोबाइलमा उसले गाएको गीत हेर्दै गएपछि म फ्रेस हुन्छु।
त्यति बेला हजुर
जे होस् मेरो इच्छा हो छोरीलाई एउटा राम्रो गायिका बनाउने भन्ने।
बनाउने हजुर।
बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म मेरी राई उपस्थित भइसकेकी छु र अहिले म सरगम सङ्गीतालय म्युजिक क्लासमा छु। यो चाहिँ झापा जिल्लाको बिर्तामोड संसरी रोडमा पर्दछ र यहीँ आउँदाखेरि भर्खरै मात्र समापन भएको प्याप्सन झापा जिल्लाको चाहिँ उत्कृष्ट जुनियरबाट चाहिँ उत्कृष्ट सिङ्गर हुनुहुन्छ सानी बहिनी, जुन चाहिँ 7 इयर्सको मात्रै हुनुहुन्छ। उहाँसँग साथै उहाँको बाबा पनि हुनुहुन्छ हामीसँगै अनि उहाँको सरहरू पनि हुनुहुन्छ र उहाँहरूसँग गरिएको कुराकानी तपाईँहरू सामु लिएर आएकी छु र तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिला सानी नानी, एकदमै क्युट नानीलाई welcome गर्न चाहन्छु। हजुरलाई welcome छ।
Thank you.
हजुरको नाम अनुजा करडिया भन्नुभयो, भन्नुहोस् त एकचोटि।
Anuja Kadaria.
तपाईँ अनि प्याप्सन झापा जिल्ला उत्कृष्ट हुनुभएको छ भर्खरै मात्रै है, खुसी लागिरहेछ होला? हो हो,
हो।
टाउको हल्लाउनु हुँदैन नि, मुखले भन्नुपर्छ हो नि।
हो।
अनि कुन गीत गाउनु भएको थियो त्यति बेला तपाईँले?
देशले रगत मागे।
देशले रगत मागे। अनि सरगम सङ्गीतालयमा आएर क्लास लिँदै गर्नुभएको, म्युजिक क्लास लिनुभएको चाहिँ कति भयो?
1 वर्ष।
1 वर्ष। अनि तपाईँ 6 इयरको हुँदाखेरि आउनुभएको हो यहाँनिर हो?
हो।
अनि कतिमा पढ्नुहुन्छ हजुर?
टुमा।
टूमा पढ्नुहुन्छ अनि क्लासमा पनि फर्स्ट हुनुहुन्छ अरे नि त हजुर त होइन?
हो।
कति बेला पढ्नुहुन्छ, कति बेला सङ्गीत सिक्न आउनुहुन्छ?
बिहान सङ्गीत सिक्छु।
बिहानै आउनुहुन्छ? उठ्नु बित्तिकै आँखा मिच्दै सङ्गीत सिक्न आउने हो?
हो।
हो? अनि निन्द्रा लाग्दैन? लाग्दैन। अनि उठ्नु बित्तिकै आउँदा निन्द्रा लाग्दैन है? बाबाले पुऱ्याइदिनुहुन्छ हजुरलाई? हो।
हो।
अनि देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत गाउनु भएको थियो, अनि त्यो गीत गाएर सुनाउनुहुन्छ होला नि त हामीलाई होइन?
हजुर। हो।
हो, सुनाउनुहोस् न त हामी सबैजनालाई।
देशले रगत मागे।
ओ my God, देशले रगत मागे, साँच्चीकै मिठो आवाज नानुको है, एकदमै मिठो गाउनुभयो।
Thank you.
अनि त्यति बेला तपाईँ प्याप्सनबाट उत्कृष्ट सिङ्गर हुँदाखेरि बाबा मम्मीले के किनिदिनु भयो?
केक।
केक। केक किनेर काट्नु भयो हो? हो।
होइन,
हजुर एउटा मात्रै छोरी हो कि हजुरको दाजु दिदी भाइहरू हुनुहुन्छ?
दादा हुनुहुन्छ।
दादा हुनुहुन्छ। अनि हजुर एउटा मात्रै छोरी हो?
हो।
अनि हजुर बाबाले माया गर्नुहुन्छ कि धेरै मम्मीले?
दुईजनाले नै।
दुवैजनाले। अनि भोलि पर्सि तपाईँ चर्चित गायिका बन्ने हो?
हो।
हजुरको आइडल को हो? हजुरलाई मनपर्ने गायिका को हो?
तारादेवी गोपाल हुन्छन् अनि नारायण गोपाल।
ए भनेपछि उहाँहरूको सबैजनाको गीतहरू आउँछ तपाईँलाई?
आउँछ।
अर्को पनि सुनाइदिनुहोस् न कुनै गीत।
बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो।
एकदमै राम्रो गाउनुभयो है, एकदमै मिठो आवाज छ हजुरको।
Thank you.
देशले रगत मागे भन्ने गीत गाउनुभएको थियो, त्यो गीत हजुरलाई दिपक सरले सिकाउनु भएको हो?
हजुर।
धेरै कति दिनसम्म लगाएर कति दिन लाउनु भयो त्यो गीतलाई, सबै गीत पुरा गर्नको लागि चाहिँ, गीत गाउनुको लागि चाहिँ?
10 days।
10 days। अनि त्यसपछि गाउनुभयो हो। तपाईँको त बिस्तारै बोल्नु भएको, ज्ञानी मान्छेलाई कहिले पनि याद आउँदैन नि। दर्शकवृन्द, एकदमै मिठो आवाजको धनी सानी, साँच्चै 7 वर्षको मात्रै हुनुहुन्छ तर यति मिठो गीत गाउनुहुन्छ, तपाईँहरूले पनि सुनिसक्नुभयो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो उहाँको आवाज। र उहाँ सँगसँगै उहाँको बाबा पनि हामी सँगै हुनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। हजुरलाई पनि स्वागत छ।
Thank you.
र छोरीले यति धेरै प्रगति, एउटा 7 इयर्समा यति धेरै प्रगति गर्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई चाहिँ, कस्तो महसुस भइरहेछ?
खुसी लागेको छ, धेरै खुसी।
धेरै खुसी लागेको छ। प्याप्सनबाट पनि उहाँ उत्कृष्ट एउटा सिङ्गर बन्न सफल हुनुभयो होइन? अनि तपाईँहरूले चाहिँ उहाँलाई म्युजिक क्लास 1 वर्षदेखि चाहिँ यहाँ सिकाउँदै आउनु भएको छ सरगम सङ्गीतालयमा।
हजुर,
कति बेलाको समयमा चाहिँ उहाँलाई क्लास ल्याउनुहुन्छ?
उनलाई मैले 5:30 बजीको टाइममा चाहिँ यहाँ ल्याइसकेको हुन्छु।
तपाईँहरूको इच्छा हो कि नानीले सानैदेखि गीत गाउने गर्थिन्?
3.5-4 वर्षको उमेरमा चाहिँ हे आमा दसैँ आयो रे, हे बाबा तिहार आयो रे भन्ने एउटा गीत छ।
हजुर
त्यो नानीले गीत विद्यालयको चाहिँ वार्षिक उत्सवको कार्यक्रममा स्टेजमा गाएकी थिइन्। जुन समयमा उनले माइक समाउन सक्दिनँ थिइन्, त्यो समय त्यो स्टेज पर्फर्मेन्स देखेपछि
हजुर हजुर हजुर
इच्छा मनदेखि नै आयो होइन, नानीले पक्कै पनि गाउन सक्छिन् होला जस्तो लाग्यो। अनि त्यसको केही समय पछाडि त्यही देवी पञ्चकन्या समाजमा चाहिँ दुर्गा पूजाको आयोजना गरिरहेको थियो।
हजुर हजुर
त्यतिखेर 3-4वटा भजनहरू गाउने क्रममा चाहिँ हाम्रै कृपा बहिनी उसको बाबाहरूले चाहिँ भन्नुभयो कि यो नानीलाई पनि त्यहीँ लगेर हालिदिउँ हो भन्ने कुरा भएपछि दिपक सरसँग मेरो भेटघाट भयो यहाँ आएर।
हजुर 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 हजुर
अनि मैले चाहिँ 6 वर्षको उमेरमा ल्याएर सर ल अब यो मैले जन्म दिए तापनि हजुरको छोरी विद्यार्थी चेली जे भने पनि यो हजुरको जिम्मा, अब उसलाई बनाउने कसरी के गर्ने भन्ने कुरा हजुरको हातमा छ भनेर चाहिँ मैले त्यो दिनदेखि सुम्पेको छु छोरीलाई।
हजुर हजुर एकदम हजुर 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 हजुर
र एउटा यहीँबाट मेरो इच्छा पनि पुरा हुन्छ भन्ने मैले आशा लिएको छु।
हजुर हजुर। भनेपछि छोरी 1 वर्षदेखि यता यहीँ नै छिन्, यहीँ सङ्गीत सिकिरहेकी छिन् होइन, र प्रगति पनि धेरै गरिरहेकी छिन्। बाबा आमाको सपना सायदै पनि पुरा गर्छ जस्तो नै छ होइन यो हेरिरहँदाखेरि। र तपाईँहरूको के फ्यामिलीमा पनि त्यस्तो कोही हुनुहुन्छ यो फिल्डमा?
सङ्गीतमा रुचि हाम्रो परिवारको एकदमै छ।
हजुर हजुर पनि हो कि?
म भन्दा पनि अब जस्तो मेरो भाउजू हुनुहुन्छ, राम्रो गायिका हो।
हजुर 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 हजुर
त्यसको साथमा चाहिँ अब वाद्यवादनमा केही आफूलाई रुचि लाग्ने होइन।
हजुरलाई हजुर के के बजाउनुहुन्छ त्यस्तो?
हजुर हजुर। होइन, म तबला बजाउँछु।
हजुर हजुर
अहिले त व्यवसायमा आबद्ध छु। केही समय अगाडि तबलाहरू बजाउँथेँ म।
तबलाहरू बजाउने भएको कारणले गर्दा छोरीलाई पनि यति मिठो आवाज दिनुभएको होला भगवान्ले पनि।
होइन, लाग्छ मलाई छोरीलाई गड गिफ्ट नै हो कि जस्तो पनि लाग्छ।
हो एकदम एकदम हजुर।
कुनै कुनै बेला धेरै मुड अफ भएको बेला, व्यापारमा तनाव भएको बेला छोरी एउटा गीत गाइदिनु म फ्रेस भएर जान्छु भनेर चाहिँ उसलाई गीत गाउन लगाएर मात्रै म हिँड्छु। र कुनै कुनै पनि बेला टाइममा मोबाइलमा उसले गाएको गीत हेर्दै गएपछि म फ्रेस हुन्छु।
त्यति बेला हजुर
जे होस् मेरो इच्छा हो छोरीलाई एउटा राम्रो गायिका बनाउने भन्ने।
बनाउने हजुर। अनि तपाईँले अहिलेसम्म कुनै यस्तो कभर गीतहरू बच्चाको लागि होइन नानीको लागि त्यस्तो रेकर्ड गराउने त्यस्तो चाहिँ गर्नु भएको छैन?
होइन, कुरा धेरै आएको छ, तर पनि सानै एउटा उसमा चाहिँ अहिले जति हुनुपर्ने कुरा भइसकेको छैन मेरो विचारमा।
हजुर हजुर हजुर
किनभने सङ्गीत भनेको त धेरै ठुलो गहिराइमा पुग्ने कुरा हो र अहिलेदेखि नै त्यो गराएर चाहिँ उसलाई असर पुर्याउनु भन्दा पनि उसमा चाहिँ एउटा क्षमता बनिसकोस् पहिला भन्ने मेरो, हजुर, निखारपन आओस् भन्ने मेरो इच्छा हो।
एकदम एकदम हजुर। क्षमता बनिसकियोस्, निखारपन आओस्।
किनकि अहिले नै सानो बच्चामै हाइलाइटमा ल्याउनु भनेको उसलाई बाधक हुनु हो मेरो विचारमा चाहिँ।
हो हो हजुर हजुर
त्यसले गर्दाखेरि अब केही समय पछाडि मात्रै उसलाई कमसेकम 5-7 वर्ष सिकोस् अनि मात्रै उसलाई चाहिँ एउटा फिल्डमा ल्याउने अर्थात् कभर सङ्गहरू निकाल्ने हरेक कुरा उसलाई आफै पछ्याउँदै आउने कुरा हो नि ती।
हजुर।
भन्ने मेरो इच्छा हो।
सोच्नु भएको थियो छोरीले प्याप्सन झापा जिल्ला स्तरीय उत्कृष्ट सिङ्गरको एउटा उपाधि जित्छ भनेर कल्पना पनि गर्नुभएको थियो कि थिएन कि कस्तो थियो त्यतिखेर सिकिरहँदाखेरिको समयमा?
होइन, यस्तो मेरो विचारमा चाहिँ कस्तो हो भने उसले जित्छिन् या हार्छिन् भन्ने कुरा त त्यो समयको मागको कुरा हो, तर जुन एउटा ठुलो ठुलो माहौलमा जुन स्टेजमा गएर चाहिँ उसले जुन एउटा पर्फर्मेन्स दिँदाखेरि अवस्थामा चाहिँ ऊमा एउटा निर्धक्कताका छ होइन, कन्फिडेन्स छ, त्यहाँबाट चाहिँ उसले पक्कै पनि हार चाहिँ स्वीकार्दिन, जित्दै स्वीकार्छिन् भन्ने मलाई लागेको थियो, विश्वास थियो,
हजुर हजुर, विश्वास थियो। विश्वासलाई चाहिँ छोरीले पुरा गरेकी छिन्।
गरेकी छिन्।
र भर्खरै समापन भएको प्याप्सनबाट चाहिँ उत्कृष्ट गायिका पनि बनेकी छिन् होइन, जुनियरबाट। र सबैजनाले तपाईँको फ्यामिलीबाट तपाईँको वाइफ होइन अब आफ्नो सन्तानलाई राम्रै बनाऊ, राम्रै एउटा सिङ्गर बनाऊ भनेर सोच्नु भएको छ, त्यो पुरा होस् एकदमै हामी कामना गर्छौँ। अरू केही भन्नु छ अन्त्यमा हाम्रो दर्शकहरूलाई, हेरिरहनु हुने दर्शकहरूलाई केही भन्नु छ?
हवस्, धन्यवाद। उसलाई चाहिँ एउटा अब त्यो तिम्रो जस्तो मुटु मेरो पनि भन्ने गीत गाउँछिन्,
होइन, गाउनु लगाउँछु म त्यो त।
त्यो गीत चाहिँ एकचोटि सुनेर मात्रै अब भन्ने।
अरू केही हुन्छ नि त इच्छा, अब छोरीलाई माया गरिदिनुहोस् होइन, उसको हरेक भिडियोहरू।
यो अब मेरो इच्छा के हो भने हजुरहरूले यसरी उसलाई चाहिँ रेकर्डिङ गराइराख्नु भएको छ, युट्युबमा हाल्ने प्लान बनाइराख्नु भएको छ, यसको लागि तपाईँहरूले आफ्नो ठाउँबाट गर्ने कुरा जसरी मैले माया गरेको छु त्यसरी नै तपाईँहरूले माया गरिदिनु होला।
हजुर हजुर, एकदमै हामीबाट त
त्यसको लागि तपाईँलाई म धन्यवादको पात्रको रूपमा अँगाल्नेछु।
हजुर हजुर, एकदमै धेरै thank you हजुरलाई।
Thank you.
तिम्रो जस्तो मुटु मेरो, my God, मेरो पनि फेभरेट सङ हो यो चाहिँ। सानो नानुले फेरि पनि त्यो गीत गाएर सुनाइदिनुहोस्, बाबाको रिक्वेस्ट है।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
My God, thank you.
Thank you.
एकदमै मिठो गाउनुभयो, तिम्रो जस्तो मुटु मेरो पनि एकदमै मिठो आवाज अनि हाई स्केलमा पनि त्यत्तिकै उहाँले गाउन सक्नुहुन्छ। र दर्शकवृन्द, म कुरा गरिरहेकी थिएँ प्याप्सन झापा जिल्लाको चाहिँ उत्कृष्ट सिङ्गर बन्न सफल हुनुभएको सानी बहिनी अनुजासँग र उहाँकै बाबासँग गरिएको कुराकानी सँगसँगै अब भने हामीले पनि बिदा मागेर जाने बेला भइसकेको छ। र यी सानी नानी अहिले तोते बोलीमा बोलेर बाबा आमाको काखमा लडीबडी गर्ने समयमा चाहिँ धेरैजनाको मन जित्दै आउनुभएको छ। गीत सङ्गीतबाटै धेरैजनालाई भुलाउँदै धेरैजनाको मनमुटुमा बस्न सफल हुनुभएको छ र उहाँलाई माया गरिदिनुहोला पनि भन्न चाहन्छु। र तपाईँहरूकै माया, तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि उहाँले आउँदो दिनमा अझै धेरै अगाडि बढ्नको लागि उहाँलाई सहज हुनेछ र तपाईँहरूको माया साथ सपोर्टकै कारणले हरेक कुरामा उहाँ अघि बढ्न सक्नुहुनेछ, गीत सङ्गीत मात्र नभएर अन्य धेरै कुराहरूमा पनि। र उहाँहरूसँग गरिएको कुराकानी सँगसँगै अब चाहिँ भने म पनि बिदा चाहन्छु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र जे जस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यो नानीलाई त्यो कमेन्टहरूले गर्दाखेरि आउँदो दिनमा अझ थप ऊर्जा मिलोस् भन्न चाहन्छु। र अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।